हेलो एन्ड नमस्ते, welcome to my YouTube channel Nanda Laure. आज हामीहरू पशुपति दर्शनको लागि गइरहेको छौँ, किनकि आज अरू दिनभन्दा अलि सहज हल्का खुल्ला भएको कारणले गर्दा आज गाडी सबै चलेछ। बसहरू, ट्याक्सीहरू, मोटरसाइकल, त्यो चल्न पर्ने साधनहरू सबै चलेको छ। भक्तजनहरू त काफी भिड देखिरहेको छ, तर पशुपतिको ढोका खुलेछ खुले छैन अझै केही थाहा छैन। यो पशुपतिको मेन नम्बर 1 गेटबाट भित्र मन्दिरको तर्फ आइरहेको छौँ। त्यसमा मेन मन्दिरको ढोका खोलेको छैन, शिवजीको मात्र दर्शन गर्न पाइन्छ भन्ने समाचार आएको छ। त्यही कारणले गर्दा हामीहरू शिवजीलाई भए पनि एकपटक दर्शन गरेर जाऊँ भनेर हामी भित्र आइरहेको छौँ। लगायत पहिला आउँदा यहाँ यति राम्रो बाटो थिएन, अहिले यो ढुङ्गाको यति राम्रो छपनी लगाएको रहेछ, हिँड्न पनि त्यति कठिन भएको छैन। पहिला म आउँदा यति कठिन भएको थियो, भर्खर निर्माण हुन लागेको थियो। पशुपति भगवानले हामी सबैको रक्षा गर्नुहुनेछ, रक्षा गरिरहनु भएको छ। त्यस कारणले गर्दा हामी आज यो स्थानमा जीवित भएर हिँड्न पाइएको छ। भगवानको शक्ति अपरम्पार छ। यो शक्तिलाई हामीले कहिले पनि आकलन गर्न सक्दैनौँ। लगायत विश्वले मानेको, सबैले मानेको यो भगवान शिवलाई दर्शन गर्न हामी आएको छौँ। पशुपतिको भित्र ढोका त खुलेको रहन्छ, बाहिरको एउटा भगवानको ढोका खुलेछ भनेर हामी त्यो ढोकामा आएको छौँ, तर कुन भगवान हो अझै हामीलाई थाहा छैन। लगायत अरू ढोका त खुलेको रहन्छ। यो श्री भुवनेश्वरी माताको ढोका खुलेको रहेछ। ल, हाम्रो गणेश भगवानले मनले चिताएको पुरा दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। जय शम्भो, हाम्रो शिव भगवानले हामी सबैको रक्षा गरून्, सुस्वास्थ्यको कामना होस्, दीर्घायुको कामना होस्, मनले चिताएको पुगोस्, फलोस् फुलोस् र देश विदेशमा रहनुभएको इष्टमित्र सम्पूर्ण हाम्रो गोर्खालीलाई हाम्रो शिवजी भगवानले रक्षा गर्नुहुनेछ। हाम्रो सदाबहार जित होस्। पक्का हाम्रो शिवजीले हामीलाई शक्ति दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। आशा पक्कै छ, हाम्रो भगवानले अझैसम्म शक्ति दिनुभएको छ। यो शक्ति अपरम्पार छ। यो अद्भुत शक्तिले गर्दा हामी स्वइच्छुक बाँच्न पाएका छौँ, हिँड्न पाएका छौँ। ल, सम्पूर्ण भक्तजनहरूलाई मनले चिताएको पुगोस्, फलोस् फुलोस्, सदाबार सुखमय जिन्दगी बितोस्, यही छ मेरो कामना। पूर्ण कुलकुलान देवी देवता पितृ भएर बतास सम्पूर्ण भगवानले रक्षा गरून्। भक्तजनहरूको भिड, भगवानको मन्दिरको परिक्रमा।
मनले चिताएको पुर्याइदिनु हुनेछ। सोचेको आफूले जो सोच विचार र इच्छा आकाङ्क्षा छ त्यो पक्का पुर्याइदिनु हुनेछ। भगवानसित प्रार्थना गर्दछु। सम्पूर्ण इष्टमित्र घर परिवार हामीलाई शक्ति दिनुहोला। ल भगवान। भगवान शिवलाई चढ्ने माला, भगवान पशुपतिनाथको मन्दिरमा उडेको परेवाहरू, यति धेरै परेवाहरू। मन्दिरको मेन ढोका नखुलेको कारण आज भक्तजनहरू काफी सुनसान भएको जस्तो देख्छु। हाम्रो पशुपतिनाथ सबैको रक्षा गर्नुहुनेछ। श्री भुवनेश्वरी को दर्शन गरी हामी वापस आफ्नो बसेको स्थानतर्फ जाँदैछौँ। हाम्रो पशुपतिमा आजको दिन एउटा सुनसान भएको नजारा। ल हेर्नुहोस् गाइज, बाँकी दिनमा हामी यहाँ हिँड्न पनि मुस्किल हुन्थ्यो, आज त्यति भिड पनि छैन। गाइज, हामीहरू फाइनली पशुपतिनाथको दर्शन गरेर अब गेटबाट बाहिर हुँदैछौँ। यो पशुपतिनाथको आर्यघाटमा अन्तिम संस्कार कार्यक्रम हुँदैछ। सबैको चिर शान्तिको कामना होस्। हार्दिक श्रद्धाञ्जली। श्री पशुपतिनाथको मुख्य द्वार आज खुलेको छैन, सहायक बाटो पब्लिकको मात्र खुलेको छ। गाइज, हामीहरू फाइनली पशुपतिको दर्शन गरेर हाम्रो बस्ने होटल रोयल भिल्लामा आइपुगेको छौँ।